Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले अन्ततः स्थायी समिति बैठक डाकेको छ। बैठकलाई बजेटपछि धकेल्ने प्रयास गरिरहेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली तयार भएपछि बैठक बोलाइएको हो। बुधबार बिहान 11 बजे पार्टी कार्यालय धुम्बाराहीमा बैठक बस्ने गरी मेसेज आएको स्थायी समिति सदस्य मातृका यादवले जानकारी दिएका छन्। आफू अल्पमतमा रहेको स्थायी समितिको बैठकलाई अनावश्यक भन्दै टारिरहेका प्रधानमन्त्री ओली अचानक किन बैठक राख्न राजी भए त? आफ्नै दलका सांसदले सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गर्न अवरोध पुर्याउने जोखिम देखिएपछि ओली लत्रिएको नेकपा नेताहरू बताउँछन्। सरकारको नीति तथा कार्यक्रम 2 जेठमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा प्रस्तुत गर्दैछिन् भने आर्थिक वर्ष 2077-78 को बजेट 15 जेठमा ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। पार्टीको आन्तरिक विवाद मत्थर नपारी संसदमा बजेट पेश गर्दा पारित गर्न मुस्किल हुने र त्यसको सरकारको वैधानिकतामा प्रश्न उठ्न सक्ने देखेर ओली बैठकका लागि तयार भएको एक स्थायी समितिले बताएका छन्। आगामी नीति तथा कार्यक्रम र बजेटका विषयमा छलफल गर्न बैठक डाकिएको हो। ती नेताले भने संसदमै आफ्नै नेता सरकार विरुद्ध खनिने खतरा देखिएपछि ओली सजग भएका हुन्। बैठकका लागि एजेन्डा पनि तय भइसकेको छ। सरकारको नीति तथा कार्यक्रम, बजेट, भारतले लिपुलेखमा गरेको सीमा अतिक्रमण, सरकार र पार्टीको कामको समीक्षा तथा पार्टी एकताको बाँकी कामका विषयमा छलफल हुने स्रोतले जानकारी दिएको छ। यद्यपि बुधबार बैठक सुरु हुने मात्रै र त्यसलाई पछि निरन्तरता दिने सम्भावना रहेको स्थायी समितिका सदस्य देवेन्द्र पौडेलले बताए। नीति तथा कार्यक्रम र बजेटमा समर्थन र सुझाव माग्न बैठक डाकिएको हो, त्यसैले धेरै विषयमा छलफल नहुन सक्छ उनले भने। सरकारले 8 वैशाखमा पार्टीलाई सल्लाह नगरी दुई विवादास्पद अध्यादेश ल्याएपछि नेकपाको आन्तरिक कलह चर्किएको थियो। स्थायी समितिका 20 नेताले त्यसबारे छलफल गर्न अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल प्रचण्डलाई हस्ताक्षर बुझाएका थिए। दबाव बढ्दै गएपछि सरकारले 12 वैशाखमा अध्यादेश फिर्ता लिएको थियो। तर अध्यादेशले पारेको असर, सरकारको कार्यशैली लगायतका विषयमा छलफल गर्नको लागि नेकपा नेताहरूको बैठक बस्नुपर्ने अडान कायम राखे। नेकपाको विधानमा 25% नेताहरूले माग गरे स्थायी समितिको बैठक डाक्नुपर्ने प्रावधान छ। दबाव थेक्न नसकेपछि 20 वैशाखमा बसेको सचिवालय बैठकले 25 वैशाखका लागि बैठकको मिति तय गर्यो। तर बैठकमा राजीनामा माग्न सकिने थाहा पाएपछि ओलीले 24 वैशाखमा बैठक स्थगित गरिदिए। मिति तय भइसकेको बैठक स्थगित गरेर विधान उल्लङ्घन गरेको, नेताहरूको अपमान गरेको भन्दै नेताहरूले ओलीको चर्को आलोचना गरेका छन्। स्थायी समिति सदस्य अष्टलक्ष्मी शाक्यले अध्यक्ष ओलीले विधानको उल्लङ्घन गरेको आरोप लगाएकी थिइन्। केहीले नेताहरूको कुरा सुन्नबाट ओली भागेको आरोप लगाएका थिए। आफैले बनाएको विधानको प्रावधान मिचेको भन्दै नेताहरूले पार्टी कार्यालय धुम्बाराहीमा 26 वैशाखमा भेला गरेर तत्काल बैठक राख्न माग गर्दै अध्यक्ष प्रचण्डलाई बैठकको एजेन्डा समेत बुझाएका थिए। भीम रावल, सुरेन्द्र पाण्डे, देव गुरुङ, जनार्दन शर्मा र हरिबोल गजुरेल लगायतका नेताहरू प्रचण्ड निवास खुमालटार पुगेर बैठक स्थगित गरेको प्रति आपत्ति जनाएका थिए। स्थायी समितिका सदस्यहरूको दबावमा परेका प्रचण्डले बैठकका लागि पटक पटक आग्रह गरेका थिए। सोमबार बिहान प्रचण्डलाई भेट्न महासचिव विष्णु पौडेल खुमालटार पुगेका थिए। महासचिव पौडेलसँग पनि प्रचण्डले स्थायी समितिको बैठक राखेर नेताहरूको माग सम्बोधन गराउने बताएका थिए। प्रचण्डकै जोडबलमा ओलीले स्थायी समितिको बैठक राख्न तयार भएको स्रोतको दावी छ। हामीले अध्यक्ष प्रचण्डलाई दबाब दियौँ, उहाँले अर्का अध्यक्षसँग निरन्तर छलफल गर्नुभयो। अर्का नेताले थपे, कम्तीमा बैठक नै नहोला कि भन्ने त्रास थियो, अब हुन्छ होला मेसेज नै आइसकेको छ। बुधबार बस्ने बैठकका लागि 20 जना नेताले पनि अलग्गै एजेन्डा तयार गरेका छन्। बुधबारको बैठकमा हामी हाम्रो एजेन्डा पनि नेतृत्व समक्ष राख्छौँ, एक स्थायी समिति सदस्यले भने। कोरोना महामारी र सरकारको काम कारबाही गरी दुईवटा विषयमा केन्द्रित भएर हामी नेतृत्वको धारणा जान्न चाहन्छौँ। बैठक जति दिन बसे पनि एजेन्डामाथि घनीभूत छलफल हुनुपर्छ, आफ्नो अडान रहेको उनीहरूको भनाइ छ। बैठकको माग गर्ने 20 जना बीच बुधबारको बैठकमा साझा धारणा बनाउने कसरत पनि भइरहेको छ। केही साथीहरूसँग संसद भवनमा पनि छलफल भयो, केहीसँग टेलिफोनमा पनि कुरा भइरहेको छ, ती नेताले भने। साँझसम्म साझा धारणा बनाउँछौँ। बुधबार बिहान 11 बजेदेखि बस्ने बैठक अघि फेरि एकपटक 20 जनाले छलफल गर्ने तयारी गरेका छन्। पार्टी र सरकार सञ्चालनमा देखिएको एकलौटी व्यवहारको विषय हामी छाड्दैनौँ, सके एकल नभए सामूहिक रूपमा हाम्रा धारणा राख्छौँ, ती नेताले भनेका छन्।
जनामा कोरोना पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा मंगलबार थप 17 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका एक अधिकारीले बताएका छन्। आज यसअघि 57 जनामा कोरोना पुष्टि भएको थियो। यो सँगै नेपालमा हालसम्म 208 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। डब्ल्युएचओले नेपालमा सबैभन्दा दक्षिण एसियामा कोरोनाको संक्रमणको रेड जोनमा काठमाडौँ रहेको उल्लेख गरेको छ। डब्ल्युएचओले एउटा विज्ञप्ति जारी गर्दै नेपाल दक्षिण एसियाकै सबैभन्दा बढी खतराको सूचीमा रहेको सङ्केत गरेको छ। अहिलेसम्म नेपालमा 208 जनामा कोरोना देखिएको छ। अहिलेसम्म आज एकै दिन नेपालमा 72 जनामा कोरोना संक्रमण देखिएको हो। अवस्था झन गम्भीर भएर जाने बताएका छन्। मंगलबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले पछिल्लो समय नेपालको संक्रमितको संख्या बढ्दै गएका कारण पनि लकडाउनमा कडाई गर्न अनिवार्य रहेको बताएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले बताएका छन्। प्रधानमन्त्रीज्यूको प्रमुख चासो र चिन्ता लकडाउन पालना नभएकोमा थियो। मन्त्री पोखरेलले भने कोरोनाको सम्भावित संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउनमा थप कडाई गर्नुपर्नेमा उहाँको जोड रहेको छ। प्रधानमन्त्री ओलीले पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै यसबारे गम्भीर रूपमा छलफल गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। लकडाउन खुकुलो भएको प्रति प्रधानमन्त्रीले असन्तुष्ट व्यक्त गरेका थिए। सोमबार 24 जना र मंगलबार 57 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 191 जना पुगेको छ। प्रधानमन्त्री ओलीले नेपाल भारत सीमा विवाद कूटनीतिक तवरबाट हल गर्ने र त्यसको तयारी अगाडि बढेको बताएको मन्त्री पोखरेलले जानकारी दिए। वार्ता र सहमतिका माध्यमबाटै सीमा विवाद हल गर्नुपर्छ, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै मन्त्री पोखरेलले भने, त्यसका लागि सबै जिम्मेवार बनाऊ, बाहिर अभिव्यक्ति दिँदा पनि तथ्यमा आधारित भएर दिउँ। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले लिपुलेख विवादबारे मन्त्री परिषदमा ब्रिफिङ बैठकमा गरेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले बुधबारका लागि स्थायी समितिको बैठक डाकेको छ। बैठक पार्टी कार्यालय धुम्बाराहीमा बुधबार बिहान 11 बजेबाट बस्ने स्थायी समिति सदस्य मातृका यादवले बताएका छन्। हामीलाई पार्टी कार्यालयबाट भोलि बैठक बस्ने भनेर एसएमएस खबर आएको छ, यादवले भने। यसअघि वैशाख 25 गते बस्ने तय भएको बैठक अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अन्य नेताहरूबीच सहमति जुट्न नसक्दा स्थगित भएको थियो। भोलिको बैठकमा के निर्णय हुन्छ त्यो भने हेर्न बाँकी छ। वस्तु रूपन्देही, पर्सा र बारामा गरी आज मंगलबार एकैचोटि 57 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षण अनुसार नयाँ पुष्टि भएका सबै 57 जना पुरुष रहेका छन्। जसमध्ये कपिलवस्तु जिल्लाका 8 जना, रूपन्देहीका 9, पर्साका 39 जना र बारा जिल्लाका 1 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार विज्ञप्तिमा भनिएको छ। सोमबार पनि एकै दिन 24 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै देशभर संक्रमितको संख्या 191 पुगेको जनाइएको छ। सरकारले कालापानी क्षेत्रमा सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी राख्ने भएको छ। ब्यास गाउँपालिका 1 मा पर्ने गागा क्षेत्रमा पहिलो पटक सशस्त्र प्रहरीको बीओपी स्थापना हुन लागेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्मा दार्चुलाका गुल्मापति डम्बर बहादुर विष्टले जानकारी दिएका छन्। भारतले नेपाली भूमि अतिक्रमण गरेको दार्चुलाको त्यही माथिल्लो क्षेत्रमा वर्षौंदेखि सरकारको उपस्थिति शून्य छ। कालापानी नजिकै स्थापना गर्ने निर्णय भए पनि कार्यान्वयन हुन सकेको थिएन। उनले भने, बीओपी स्थापनाका लागि आवश्यक बन्दोबस्तीका सामग्री, खाद्यान्न, भौतिक संरचना लगायतका व्यवस्थापन भइरहेको छ। सशस्त्र प्रहरीको बीओपी तत्काल गाउँपालिका 1 छाङ्रुमा राख्ने गरी सबै तयारी पूरा भएको गुल्मापति विष्टले बताएका छन्। छाङ्रुङ गाउँभन्दा केही तल पर्ने गाङ्गा क्षेत्रमा स्थानीय संरचना निर्माण नहुँदासम्म सशस्त्र प्रहरीको बीओपी छाङ्रुङका एक स्थानीयको घरमा भाडामा बस्ने उनले जानकारी दिएका छन्। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा हुने अवैध गतिविधि, सीमा रक्षा, अखेटो पहरा, ओसार पसार, मानव बेचबिखन लगायतका गतिविधि पूर्ण रूपमा नियन्त्रण एवं।